ल ठिक छ, ओके, सबैले यो कुरा थाहा पाएको कुरा, तर किन चाहिँ आउँदैन भन्ने कुरा हो क्या।
ल सजन मदन, ल मेरो एकछिन काम पर्यो, तिमीहरू कुरा गर्नु म।
नेपालमा गर्नु नचाहेर होला नि त हौ। नेपालको सानो मार्केटलाई आँखा लागेन होला नि त उहाँले। अबदेखि चाउचाउ खाइन्न, त्यही नै भन्ने हो।
होइन, उहाँलाई अब उता गएर चाहिँ खोल्ने, खोलेपछि तपाईँको वाइवाईको पनि आइपिओ जारी गर्न पर्ने, यहाँ चाहिँ गर्न नपर्ने, यहाँ चाहिँ दिन नहुने। नेपाली पनि यसो अलिकति आइपिओको चाख लिन्थे, चाख्थे। ल ठिक छ, प्रिमियममा अथवा केहीमा भयो नि त अनि आउन त पर्ने हो नि भन्न खोजेँ मेरो कुरा। कि अब लास्ट आवरमा चाहिँ सबै सखापै भइसकेपछि अब ल यसको उत्पादन छैन, यसले चाहिँ अब मार्केट छैन, यो अब गिर्यो भनेपछि त्यसले गाह्रो भएपछि मात्रै उत्पादन के अरे दिने हो कि आइपिओ?
यो प्रिमियमले पनि लुट्नु लुट्या छ है खासमा चाहिँ एकदमै। यो चाहिँ मलाई चाहिँ ठिक लागेको छैन। प्रिमियममा सेयर आइपिओ जारी गरेर यो चाहिँ गलत छ। एउटा मार्केटमा यसको पनि असर चाहिँ छ इन्डिभिजुअल्ली।
आइपिओ आउँदै आएपछि नै तपाईँको लगभग अलि अगाडि तपाईँले याद गर्नुभएको थियो होला, पहिला पहिला आइपिओको बाढी आउँथ्यो, त्यो बेला मार्केट सायद मलाई लाग्छ धेरै तल थियो होला। यो राइट र राइट आइपिओ बोनस गाह्रो छ, आइपिओ नै आउनुपर्छ। तर भन्न खोजेँ मैले राम्रा कम्पनीका आइपिओ चाहिँ किन आउँदैन नेपालको लागि, यो के भयो भन्न खोजेँ हो क्या।
मैले भन्नु खोजेँ आइपिओ नआउनुपर्छ भन्नु खोजेँ होइन, आइपिओ आउनुपर्छ तर प्रिमियममा जारी गर्नु भएन कि। यो चाहिँ अब जस्तो कम्पनी पनि प्रिमियममा जारी गरेर ल्याएको छ, त्यही भएर अलिक ठिक छैन देशमा।
त्यही त मैले भन्न खोजेको कुरा, जस्तो कि वाइवाई कम्पनी, वाइवाई त आउन पर्थ्यो, किन आएन? अब तपाईँको अलिकति सबल कम्पनीहरू चाहिँ अलिक कमाएर दिन सक्ने चिज चाहिँ आउँदैनन् क्या।
हो हो हो, त्यही हो, समस्या त्यही हो।
त्यो भन्न खोजेको कुरा त्यो हो क्या। उत्पादन म्यानुफ्याक्चर सम्बन्धी आउनुपर्छ क्या, धेरै कुराहरू आउनुपर्छ।
ठ्याक्कै।
जस्तो कि हामी त अब सिमेन्टमा मात्रै अडिग छौँ, एउटा एसडिएल रक्सीको कम्पनी आयो होइन, त्यस्तै खाद्यान्न फुड प्रोडक्सन सम्बन्धी कम्पनीहरू छ नि त, ती पनि आउनुपर्छ भन्ने कुरा। किनभने त्यो त फुड प्रोडक्सन भनेपछि त त्यो रेगुलर युजको आइटम हुन्छ होइन, हरेकको भान्सामा पाक्ने चिज, हरेकको भान्सामा जाने कुरा चाहिँ कुनै आइपिओ आउनुपर्छ भन्ने कुरा मेरो कुरा हो।
हो। कम्पनीले नेपालमा चाहेन, यसको अर्थ त्यही नै बुझ्नु पर्यो हामीले चाहिँ।
तिनीहरूको लागि चाहिँ छुट्टै के के नीति अथवा नीति नियम केही सरकारले गर्न सक्ने पनि होला, अथवा धितोपत्र बोर्डले उनीहरूको लागि केही सहजता केही होला।
गाह्रो छ देशको नीति चाहिँ। अब बगरको आइपिओहरू आउँछ, त्यहाँ पानी पनि छैन, ढुङ्गा पनि चोरेर खत्तम पारिसकेको हुन्छ, आइपिओ चाहिँ चलिरहेछ। अब यस्तो कम्पनीको आइपिओ कम्पनीमा हामी इन्भेस्ट गर्छौँ, फेरि यो पनि अनौठो, फेरि चल्ने चाहिँ त्यही कम्पनी हो फेरि ट्रेडको लागि चाहिँ के भन्ने।
यो सब मनी मसल हो, मनी मसलले मार्केटलाई धान्ने हो, यस्तै कुरा हो। कुरा गऱ्यो कुरेको दुःख, नगरे यसै सुख। हाइसन्चो भन्यो, कानमा तेल हाल्यो, बस्यो ढुक्क बिन्दास, फिनिस भन्थ्यो प्रकाशले, फिनिस हो यो।
अहिले अब यहाँ हामी अब सबै कुरो चाहिँ हेरेर म्याक्सिमम् फन्डामेन्टलमा चाहिँ इन्भेस्ट गर्नेहरू म्याक्सिमम् अहिले लसमा छौँ सबै प्राय चाहिँ। यस्तो ठिक्क उल्टो छ कि जुन चाहिँ फन्डामेन्टल स्ट्रङ छ त्यसमा चाहिँ हामी लसमै छौँ प्राय। अब जसको चाहिँ नेटवर्क नै उयो नै छैन, केही छैन, बगरको सपोज फेरि हाइड्रोले भने होइन साथीहरू नगराउनु होला, त्यस्तै त्यस्तै अब इपिएस माइनसमा भएको कम्पनीहरू अब बुक भ्यालु चाहिँ कतिको एकहरू भएकोहरू चाहिँ उडिरहेको हुन्छ। अब
इपिएसै माइनसमा आउनु त सर कुनै कुनै अब बेला त्यस्तो पनि हुँदा त्यो इपिएसमा माइनस आउनुले मैले भन्छु त्यो हुँदैन, तर भन्न खोज कहिले कहिले त्यस्तो हुनसक्छ, कुनै कुनै कम्पनी राम्रै सबल हुँदा पनि इपिएस माइनसमा आइदिन्छ।
हुन सक्छ।
त्यो केही नीतिले चेन्ज हुँदा अथवा एउटा नीतिले हिट गर्दाखेरि हुन्छ त्यो कुरा, त्यो एप्रिसिएट त्यो हामीले सहयोग मान्छौँ। तर नेटवर्थ नै छैन त्यसको, जो लगानी गरेर कुनै प्रतिफलै छैन भने त्यस्तो कम्पनी पनि त छ नि त, जुन चाहिँ डिलिस्टिङ हुनुपर्ने हो नि, तर पनि छैन।
हो हो हो। छैन, त्यही चाहिँ उडिरहेको हुन्छ।
अनि यहाँ त अब तपाईँको त यस्तो गाह्रो बनाइदिइसक्यो कि मार्केटलाई, एउटाले चलाइदिएर कहाँ पुर्याइदिन्छ, अर्को कहाँ गएर फस्छ है, थाहा नै छैन।
हो, समस्या त्यही हो कि हामी लगानीकर्ता, सामान्य सानो लगानीकर्तामा कन्फिडेन्स नआउनुको कारणै यही हो। अब नेटवर्क माइनसमा भएको कम्पनी चलिरहेछ, भोलि गएर उसले अलिकति जम्मा गरेको पैसा त्यहाँ ज्याममा डुब्यो भने ऊ अब जिरोमा आयो, नत्र ऊ रोडमा आउने स्थिति आउँछ। अब फन्डामेन्टल स्ट्रङमा इन्भेस्ट गर्यो, उसले कहिल्यै प्रतिफलै पाउँदैन, बढ्दै बढ्दैन, धोकै मात्रै खाइरहन्छ अनि निराशा छाउँछ उसमा। यो ठ्याक्कै यस्तो छ नेपालको मार्केट चाहिँ, एकदमै म्यानिपुलेसन बहुत, फेरि सम्झिँदा पनि कहिले कहिले गाह्रो पनि लाग्छ। अब नयाँ अलिकति सेयर बजारमा इन्भेस्ट गर्न इच्छुक अब नयाँ आउने साथीहरूलाई त समस्यै समस्या। उहाँहरूले अब अलिअलि जानेको र सोधेको अलिकति स्ट्रङ नै त हेर्छ, त्यो कम्पनीले झुलाइदिन्छ उहाँलाई। अब अरू हावाको कम्पनी चलिरहेको हुन्छ, चलिरहेको हुँदा टुप्पोमा आएर उसले किनिदिने हो। अब त्यो इमोसनमा आएर त्यहाँ किनिदिएपछि अब ऊ ट्याक्कै टोपी लाएर बस्छ अनि सक्यो उसको यात्रा फिनिस। यस्तो निराशा छा बनाइदिन्छ मार्केटले, गाह्रो छ। अब अहिले नेप्सेको परिसूचक पनि के अरे बच्चन 2000 भन्ने बच्चनको कुरो होइन त। ल भन्नुहोस् मनोज सर, यो बच्चन चाहिँ चाहिने 2000, अहिले कतिमा छौँ हामी? 2000 बच्चन अडिन्छ कि बच्चन खुस्किन्छ तपाईँको विचारमा? ल भनिदिनुहोस्।
भनिदिउँ है, ठ्याक्कै भनिदिउँ, अड्किन्छ कि पड्किन्छ, ल त्यति भनिदिँदा हुन्छ, केही भन्नु परेन।
अहिले त 2000, यो अङ्क 2000 भन्दा नि बच्चन भन्ने शब्द चाहिँ फेमस छ कि यो बच्चन चाहिँ तल चिप्लिन्छ कि त्यहीँ अडिन्छ भन्ने कुरो हो।
होइन, हामीले बचन भन्ने सरलाई पनि मान्नुपर्छ है देवेन दाइ। 3 दिनसम्म चाहिँ बुढाको वचन कायमै रहेको होइन, यतिको चाहिँ तागत भएका मान्छे हुन् है, त्यति चाहिँ मानिदिनुपर्छ हामीले। 3 दिन चाहिँ रहेको है दाइ।
उहाँले राखेको हो जस्तो लागेन, बच्चन भनिदिएपछि हामीले चाहिँ राखेको हो, यो चाहिँ हामी लाटो हो भनेर बुझ्नु पर्यो कि। उहाँले बच्चन भनेपछि ओहो भन्ने आउने हो मनमा, तर वास्तविक के हो त्यो चाहिँ अलिअलि हेर्नु पर्छ नै भन्ने हो। मैले चाहिँ एकदमै आजको भोलिको सर्ट टर्मको कुरा गरेको है, यसमा चाहिँ फेरि साथीहरूले नेगेटिभ नसोचिदिनु होला।
के सफल सर के हो न मन बढ्दो हो खोइ राखौँ त ल।
ल सुनसान नबस्नु, आउनुहोस् माथि कुरा राख्नुहोस्, नत्र विल सरलाई बोलाउने हो। छोडेन छोडेन भनेर अलिकति जोरदार।
बोल्ने मान्छे नि नपाइने भयो यार अब।
तर अलिकति लामो समयलाई हेर्ने भने चाहिँ मार्केट एकदमै सुन्दर छ है सरहरू, यो चाहिँ मैले भन्न चाहेँ ठ्याक्कै भन्नुपर्दा। तर केही समय धैर्यता चाहिँ चाहियो। मार्केट चाहिँ सुन्दरै छ, छोटो समयको लागि चाहिँ गाह्रो छ। ब्रोकरको पैसा सर्ट टर्मको लागि चाहिँ त्यति पोजिटिभ छैन। तर अहिले इन्भेस्ट अलिकति मिड टर्म लङ टर्मलाई गर्ने भने चाहिँ यही समय नै भन्छु म चाहिँ। अब कन्फिडेन्ट आएपछि गर्ने भन्दा चाहिँ फेरि त्यतिखेर अलिकति महँगो भइसकेको हुनसक्छ मेरो लागि, तपाईँहरूको आफ्नो विचार हो।
मार्केट बढेको दिनमा के तलबाट चाहिँ तानेन भने ए डाम्ना हो तान्न तान्न आज तान्दा पनि छैन, त्यो सबै डिक्लाइन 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 आइरहेछ।
अहिले ठ्याक्कै भन्नुपर्दा चाहिँ बुलको हामी ठ्याक्कै सुरुवातमै छौँ।
सुरुवात भन्दाखेरि चाहिँ आजै बढ्ने, 15 दिनमै बढिजाने, उडिजाने चाहिँ होइन। बुलको सुरुवात सुरुवातमा छौँ।
देवेन्द्रजी, ओ देवेन्द्रजी,
हजुर सर भन्नुहोस्।
हामी सर्ट टाइमको लागि किन पोजिटिभ छैनौँ? सर्ट टाइमको लागि किन चाहिँ छैन? लङ टाइमको लागि मात्रै राम्रो छ बुल मार्केट भन्नुहुन्छ, सर्ट टाइमको लागि के बाधा छ त्यो भन्नुहुन्छ?
अब त्यो के बाधा छ भनेर त ठ्याक्कै यही बाधा हो भन्न सकिन्न, तर यो मार्केट कस्तो हुन्छ भने मार्केट चाहिँ आफ्नै लयमा चल्छ क्या, त्यो चाहिँ तपाईँ मान्नुहोस्। मार्केट आफ्नै लयमा चल्छ। हामीले चाहिँ मार्केटमा खासै त्यत्रो केही नै गर्न सक्दैन। ठुला इन्भेस्टर आउनु पर्यो, त्यसको लागि उहाँको ढोक्सो भरिनु पर्यो भन्छ नि हाम्रो यो क्लब हाउसको भाषामा, ढोक्सो भरिनु पर्यो विशेष गरेर। अनि अरू कुरो त बिस्तारो त्यसपछि आफै जाने हो कि। ढोक्सो भरेपछि नीति पनि आफै बन्छ। ढोक्सो नभरेको कारणले नीति पनि नआएको हो भनेर चाहिँ बुझ्दा फरक पर्दैन नेपालको मार्केटलाई चाहिँ। अब सर्ट टाइमको लागि चाहिँ इन्डिकेटरले अलिकति राम्रो देखाएको छैन, त्यो चाहिँ म भन्छु। अब भोलि 2000 2000 2000 भनेर धेरै दिन हामी करायौँ, 2000 चाहिँ मैले ब्रेक गर्ने देखेको छु, तर कहाँसम्म जान्छ भन्ने चाहिँ फेरि भन्न सकिन्न है त्यो। तर ब्रेक गरे भने त्यत्रो ठुलो चाहिँ पुरै पहिरै जाने चाहिँ हुन्न, तर लामो अलिकति मिड टर्म लङ टर्मलाई हेर्ने भने चाहिँ हामी प्रफिटमै छौँ, एकदमै रिवार्ड चाहिँ राम्रो छ, प्यानिक हुनु भएन। ब्रोकरको पैसाहरूलाई चाहिँ अलिकति अहिले नचलाउँदा अलिकति राम्रो होला, तपाईँहरूलाई समस्या आउन सक्छ। के भन्छु, मेरो आफ्नै विचार है, नमिल्न सक्छ, तपाईँहरूले आफै विचार गर्नुहोस्।
अनि शङ्कर सरले के किन्नु भएको छ यार? शङ्कर सरले त कडा कडा स्टक छान्नुहुन्थ्यो, मार्केट घट्दा पनि बढिरहने, बोल्नुहुन्न यार अचेल त।
के छ सरकार? नगर नि सानो।
शङ्कर सर ल भन्नु त, कुन चाहिँ स्टकमा हुनुहुन्छ अहिले? कुथेली पुथेली के गर्नुभयो, बेच्नुभयो कि छ कि?
धान तिनीहरू त पहिले फालिसकेको म त अब आज एनटिसी किनेँ होइन, त्यसपछि सगरमाथा ऊ यो आइयो छोड न, यो सालीको भन्ने, यो सालीको किनिरहेको छु सर। आज मात्रै किने, अस्तिबाट किनिरहेको हो, छोड्छ न। अनि त्यसपछि अब के गर्न खोजेको भने मेरो फेरि अलिकति लामै हुन्छ क्या। मैले हिजो बेलुका चाहिँ सबै स्टकहरूको चाहिँ भनौँ न, मलाई चाहिने स्टकको चाहिँ मैले चाहिँ फन्डामेन्टल हेर्दै थिएँ क्या, त्यसको पेड अप क्यापिटल कति छ, रिजर्भ कति छ। म चाहिँ फन्डामेन्टल रिजर्भ बराबर भएको कम्पनी त्यस्तो किनिरहेको छु होइन। मसँग नराम्रो स्टकहरूलाई पनि साटफेर गर्ने खालको हुन्छ नि, भन्नाको मतलब त्यही प्राइसमा अर्को साट्न मिल्ने। जस्तै अब इक्जाम्पलको रूपमा इडिबिएल र त्यो जिबिबिएलको प्राइस उति उति छ क्या। अब इडिबिएललाई त्यो इडिबिएललाई चाहिँ जिबिबिएलमा ट्रान्सफर गर्नु पऱ्यो भनेर चाहिँ मैले चाहिँ कुन कुन कुनै स्टकहरू त्यसरी ट्रान्सफर गरेको छु होइन। कुनै अब रिजर्भहरू टन्नै भएका, भोलि घटिहाल्यो भने
अनि तपाईँ त फेरि कहाँ त्यस्तो भन्नुहुन्थ्यो र, लो क्याप लो क्याप भन्नुहुन्थ्यो र अस्तिसम्म, पुतली पुतली किन लो क्याप?
अनि यता सुन्नु नि त ल, तपाईँलाई म भन्छु, लो क्यापै भन्छु मैले। एएनएलबी भनेको तपाईँको 6 करोड कम्पनी हो, उसँग 10 करोडको 19 करोडको रिजर्भ छ। अब 6 करोडको कम्पनीको 19 करोड रिजर्भ हुन्छ भने उसले भोलि राष्ट्र ब्याङ्कले तपाईँको झ्याप्प चाहिँ तपाईँको यो क्याप हटायो भने त उसले त 100% दिन सक्छ। त्यस्तो बेलाको लागि स्टकहरू चाहिँ मैले चाहिँ अहिले पिक गरिरहेको छु। भले त्यसको प्राइस 2000 होला, 1900 होला, 2100 होला।
कुनको रे सर? कुनको रे? कुनको रे शङ्कर सर?
हजुर,
कुनको भन्नुभयो?
एएनएलबीको सर नेटवर्क सबभन्दा त्यो उसमै तपाईँको
एएनएलबी।
माइक्रो फाइनेन्सको सबभन्दा बेसी नेटवर्क भएको हो क्या। 400 थियो अस्ति त, अस्ति
आत्मनिर्भर भन्ने हो यो?
आत्मनिर्भरै होला सर। मैले बोनस पनि खाएको अस्ति 1700 1805मा किनेर बोनस खाएर तपाईँको 15% बोनस खाएर फेरि त्यसलाई 2300मा फालेर फेरि अस्ति तपाईँको 1931मा उठाएर अहिले त्यही 2040मा क्लोज भएको छ आज। म चाहिँ कस्तो भने त्यस्तोमा चाहिँ घट्यो भने पनि उठाउने हो क्या। अब कस्तो भने एनटिसी होइन, मैले आज 30मा राखेको थिएँ, भले 25मा पनि आएको थियो। त्यस्तो स्टकहरू चाहिँ उठाउँदै जाने हो क्या। मार्केट जति खस्छ होइन त्यस्तो स्टकहरू। अघि हाम्रो सरहरू यहाँ हाम्रो मनोज सरले पनि भन्नुभएको थियो कि अब नराम्रो स्क्रिप्टहरू पनि बढिरहेछन्, राम्रो घटिरहेछन् भने त्यो राम्रो हामीले उठाउने चान्सेस छ क्या हाम्रो लागि।
शङ्करजी, शङ्करजी, यो एनएलबी भन्दा अर्को दुईटा पनि छ नि होइन र बढी भएको?
हजुर हजुर, होइन, बेसी भएको होला, तर मैले यस्तो हुन्छ नि सर, म सबै त हेर्न सक्दिनँ स्वरूप सर होइन, म सबै हेर्न सक्दिनँ। मेरो क्राइटेरियामा मिट भएको तपाईँको अस्ति पनि बोनस दिएको हेर्नु पऱ्यो नि त। मैले त योभन्दा अघिल्लोचोटि बोनस पनि खाएको, त्यसको 15% दिएको थियो, 10% बोनस सेयर, 5% क्यास दिएको थियो।
एनएलबी त ठिकै हो होइन, तेस्रोमा आउँछ जस्तो लाग्छ है मलाई, यसो हेर्नु।
होइन हो, होइन होला, जस नराम्रो, जस मेरो मैले छानेको स्क्रिप्ट नराम्रो छैन होइन, त्यो
राम्रो छ, राम्रो छ, राम्रो छ, एनएलबी त राम्रो छ।
स्वरूप दाई
त्यो एउटा कुरो है, अब जस्तो क्यापको कुरा त बढी नै होला, त्यो आफ्नो ठाउँमा छ।
होइन, क्याप पनि कम छ त्यो के।
अनि सङ्घर्ष एकछिन होइन, ठिक छ, त्यो मैले बुझेँ क्या, तपाईँले भन्नु खोजेको कुरा नि मैले बुझेँ।
हजुर
आत्मनिर्भरको क्याप कम छ, I know, यो प्राइस बढी छ अहिलेसम्म लाग्छ मलाई यो माइक्रो फाइनेन्सभरिमा आत्मनिर्भरकै अगाडि होला प्राइसको हिसाबले सबैभन्दा अगाडि होइन।
हजुर,
तर मैले भन्न खोजेको कुरा जस्तो कि रिजर्भको हेर्ने हो भने, सबै ग्रोथको हिसाबले हेर्ने हो भने राम्रै थियो जस पहिलाकै हिसाबमा। एसकेबिबिएल, सिबिबिएल कस्तो लाग्छ तपाईँलाई?
अब म तपाईँलाई भन्छु नि त सर, अब म तपाईँलाई भन्छु नि त मनोज सर, त्यसको बारेमा म भन्छु। अब मैले यो चाहिँ कस्तो भनेको भने यो के भन्छ, यो तपाईँको लकिङ पिरियड नखुलेकोमा मैले यो भनेको होइन। अब तपाईँले एसकेबिएल भन्नुहुन्छ, मसँग तपाईँको, म झुट बोल्दिनँ, मसँग 71 किता बोनस सेयर छ। मैले त्यो बोनस सेयर खाएर 71 किता बनाएको। म त्यो तपाईँको जति नै बेरेस आए पनि, मलाई बुलिस आए पनि, मैले नबेचे पनि हुन्छ मलाई, किनभने त्यो र एनयुबिएल मसँग 111 किता एनयुबिएल र एसकेबिबिएल चाहिँ मसँग चाहिँ 71 किता, 61 किता थियो अस्ति बोनस थपेर 71 किता, 63 किता थियो, बोनस थपेर 71 किता भएको छ। र एनयुबिएल मसँग 111 किता बोनस सेयर छ, मैले साउ पहिले फालिदिइसकेको, मलाई मतलब छैन, म त्यो जति पनि होल्ड गर्न सक्छु। मैले भन्न खोजेको लो क्याप पनि हेर्नु पऱ्यो, म रिजर्भ पनि टन्नै भएको, भोलि तपाईँको क्याप खोल्दाखेरि त तपाईँको एसकेबिबिएल त राम्रो छ होइन। अब एसकेबिबिएलले तपाईँको रिजर्भ त्यो खोलो भने कति 50% दिन सक्छ त? उसले दिँदैन नि त। उसले त उसको कन्सटेन्ट छ 20 25देखि 30सम्म, 20 र 30को बिचमा उसले जहिले पनि दिन्छ होइन। म त्यो मसँग अलरेडी भएको भएर मैले त्यो तपाईँलाई नभने हो, तर यदि अरूले नहुने भए चाहिँ रिस्क कम हुँदाखेरि त्यो किन्नलाई सक्नुहुन्छ। म चाहिँ कस्तो भन्दाखेरि अलिकति महँगोवाला स्टिक पनि भनौँ न, भोलि तपाईँको झ्याप्पै क्याप खोल्यो भने उसको 100% दिने क्षमता पनि छ, उसले दिन पनि सक्छ, किनभने तपाईँको नेटवर्कको 3-4 गुणा हुन्छ भने उसले जति पनि दिन पायो नि त भन्ने कुरा हो।
अनि जेबिएलबी कस्तो लाग्छ?
मैले
जेबिएलबी
जेबिएलबी चाहिँ कस्तो छ भने सर, अब पेड अफ क्यापिटल हाई छ त्यसको होइन। अब तपाईँको बुल जाँदासम्म त्यसको चाहिँ अब प्रमोटर लकिङ खुल्न पनि सक्छ, त्यो भयो भने स्टक कहाँसम्म झर्छ भनेर।
कस्तो प्रमोटर लकिङ कस्तो कुन हिसाबले खोज्छ माइक्रो फाइनेन्सको? मलाई नि यो थाहा छैन है, यो भन्नुहोस् है एकचोटि क्लियर भनिदिनुहोस्।
त्यो कस्तो हुन्छ भने अब कर्मचारीहरूलाई दिएको त अब अभियसली डाइल्युट हुन्छ होला, जस्तो उयो के भन्छ हाइड्रोपावरहरू कस्तो झ्याप्पै त हुन, तर त्यसको पनि जस अब क्राइटेरिया पुगेर
कति हुन्छ यसमा? यसमा चाहिँ तपाईँको जस्तो कि एउटा कुरा है, मैले एउटा कुरा भने यसमा के खोल्न पाउने नियम कस्तो छ?
हजुर
राष्ट्र ब्याङ्कले जस्तो कि हाम्रो कमर्सियल ब्याङ्कलाई चाहिँ एउटा 51 49 51को ठाउँ छ हो। अब तपाईँको एससिबीको जम्मा 27-28% सायद पब्लिक होला, अरू सबै प्रमोटरमा होल्डिङ छ। अब त्यो हिसाबले कुरा गर्ने हो भने त्यो त खोल्न पाउने त नियम त सायद मलाई लाग्छ एससिबीलाई छैन होला अथवा दिँदैन होला। के छ यसको नियम चाहिँ के छ? मैले यो माइक्रो फाइनेन्सको बारेमा चाहिँ त्यति कुरा चाहिँ बुझेको छैन।
मलाई पनि अब जस अब 3 वर्षमा लकिङ पिरियड अब 100 के भन्छ अब 49
यसमा पनि लकिङ पिरियड हुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा भएन क्या सर, त्यही भएर मैले सोधेँ है यो कुरा चाहिँ।
सर यो
यो हाइड्रो पावर तपाईँको म्यानुफ्याक्चर कम्पनी हो र?
हुन्छ सर होइन। इन्सुरेन्स यसमा पनि सायद अब क्राइटेरिया त होला, वात्तै खोल्न त नमिल्ला, जस्तो 10 कति पर्सेन्ट त खोलिएला होइन, मलाई पनि एक्ज्याक्ट थाहा छैन, हाम्रो सबल सरलाई राम्रो थाहा छ। जे भए पनि तपाईँको लकिङ पिरियड खुल्छ भन्ने एउटा भयो भने मान्छेको साइकोलोजी चाहिँ त्यहाँ पर्छ, अनि त्यसपछि हुनसक्छ भन्ने मेरो अनुमान हो होइन। त्यही भएर मैले चाहिँ अबको बुल जाँदाखेरि 3 वर्षमा 3 वर्षभित्र
आराम त्यस एएनएलबीको कुन चाहिँ लगिङ छ र सर? त्यस्तो लगिङ छ जस्तो त लाग्दैन त।
त्यही भने मैले यो कुरा बुझ्न नसकेर तपाईँलाई प्रश्न गरेको।
होइन, मैले सरहरूले कुरै गरेको होइन। एनएलबीको त लकिङ त्यो बुलसम्म लकिङ पिरियड खुल्दैन क्या त्यसको, यदि हुने नहुने भयो भने मैले
लगिङ त्यही त, के कुन चाहिँ सेयर भएको, कुन चाहिँ सेयर लगिङ छ भनेको? जस्तो स्थानीयको भन्छ, यता कर्मचारीको भन्छ, कस्तो भन्छ नि यता भन त सेयर, अनि त सेयर त धेरै प्रमोटर लगिङ हो कि के चाहिँ लगिङ भन्न खोज्नु भयो तपाईँले?
लकिङ कुन चाहिँ होइन, मैले भन्न खोजेको आइपिओ लिस्टिङ भएको 3 वर्षमा लकिङ पिरियड त खुल्छ नि त होइन, जेको जुनको भए पनि अब हाइड्रो होइन, अब यसको पनि खुल्ला भन्ने मेरो कुरा हो कि मलाई चाहिँ त्यस्तो लाग्छ। जस अब अलिअलि त खुल्ला, जस अब 49 51।
यसको लगिङ खोल्दैन है, यसको लगिङ भन्ने हुँदैन, तपाईँले बुझ्नु भएन।
मैले त्यही भने यो कुरा त गलत भयो कि भन्न खोजेको हो।
यसको लगिङ हुँदैन होइन। यता हो सर, म तपाईँलाई बुझाइदिन्छु, यसको चाहिँ लगिङ हुँदैन। तपाईँले भनेअनुसार तपाईँले भनेको चाहिँ हाइड्रो पावरको जस्तो
मैले पनि यो कुरा चाहिँ अलिकति डाउटफुल भएँ है।
भएको, तपाईँले त्यो लगिङ चाहिँ हुँदैन, किनभने लगिङ त हुन्छ तर जस्तै 100% सेयरमध्ये 60 60 70% प्रमोटर, बाँकी 30%, 30% त हुन्छ, तर अरू माइक्रो फाइनेन्सहरूको पनि म्याक्सिममको धेरैको छैन, धेरैको धेरैको 30 35 छ, 49 पनि छ, तर 49भन्दा माथि चाहिँ हुँदैन। 49सम्म छ, त्यहाँदेखि तल छ, तर त्यसको
तर मैले 100% त कहाँ यसको हुने नै 49 र 51 हो कि 49% चाहिँ तपाईँको पब्लिकमा आउन पाउँछ, 51% चाहिँ प्रमोटर हुनुपर्छ। तर तपाईँको 30% तपाईँको पब्लिकमा गरेकोले 49 भयो भने त अलिकति त सेलिङ आयो नि त, कि आउँदैन त भन्ने कुरा हो मेरो चाहिँ।
त्यो त सबैमा तपाईँले भनेअनुसार तपाईँले
त्यो पनि राष्ट्र ब्याङ्कको नीति अन्तर्गत पर्छ है सर।
नीति अनुसार हुन्छ, नीति अनुसार।
उनीहरूले फुक्का गरिदियो, राष्ट्र ब्याङ्कले फुक्का गरिदियो भने पाउने हो, उनले फेरि टाइट कस्यो भने पाउँदैन।
ए सर, मैले भनेको त्यही त, त्यो त हो कि हजुरले भनेको कुरा मैले एग्री छु पुरै कि मैले कति पर्सेन्ट आउँछ, मैले 100% मैले त्यो के भन्छ 90 49% नै आउँछ भन्न खोजेको, कति पर्सेन्ट आउन सक्ला भन्ने कुरा गरिरहेको मैले चाहिँ। त्यही भएर चाहिँ त्यस्तो स्क्रिप्टमा किन जाने
ए ठिकै छ, तर आत्मा यो।
ए, हाम्रो शङ्कर भन्ने दाइ त ईश्वर दाइ पो रहेछ यार।
शङ्करजीले भनेको भन्न खोज्नु भएको चाहिँ हाइड्रो पावरको जस्तो प्रमोटर लगिन खुल्छ नि, त्यस्तो टाइपले भन्न खोज्नु भयो। भन्नु भने तपाईँको भाष्य अनुसार चाहिँ त्यस्तो भइरह, तर त्यस्तो चाहिँ तपाईँले
त्यस्तो भनेको होइन। मलाई त थाहा छ नि त, यो राष्ट्र ब्याङ्कले उयो गरेको उसमा चाहिँ 49 र 51 हुन्छ, 51 प्रमोटर हुनैपर्छ, 49सम्म खोल्न पाउँछ, मलाई थाहा छ कि मैले भनेको त्यो 49 पनि तपाईँको चाहिँ 3 वर्षमा चाहिँ खुल्दियो भने त अलिकति सप्लाई आउँछ, त्यो भयो भने त प्राइस माथि बस्न सक्दैन नि त। कि त तपाईँको चाहिँ एकदमै बम्पर लाभांश दिन सक्नु पऱ्यो, बुलमा जान सक्नु पऱ्यो। म जस मेरो
सर होइन, यस्तो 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 तपाईँले भनेको शब्द एउटा मिलेन सर, म तपाईँलाई एउटा करेक्सन गरिदिन्छु।
मिलेन क्या त्यो।
प्रमोटर खोल्ला भन्ने होइन, बरु यसरी भन्नु न, प्रमोटर चाहिँ पब्लिकमा कन्भर्ट होला भन्नु न, त्यसै चाहिँ बुझ्छ नि त।
कन्भर्ट हुने हो, कन्भर्ट हुँदा पनि धेरै कन्भर्ट हुने छैन क्या त्यसको। कति छ, 6 करोडको कम्पनी, 3 6 करोड भनेको 6 लाख कि त 6 6.5।
सर त्यसको कुरै गरेको होइन क्या, हामीले चाहिँ तपाईँको जेबिएलबीको कुरा गर्दाखेरि त भने जेबिएलबी त 1 अर्बको कम्पनी हो भने कस्तो तपाईँको 6 करोडको कम्पनी भन्नुहुन्छ यार।
2 लाख पेड अफ क्यापिटल कुरा गरेको मैले।
पेड अप क्यापिटल त भनेको 1 अर्ब हो क्या जेबिएलबी भनेको।
हो।
जेबिएलको कुरा होइन क्या, तपाईँ एएनएलबीको कुरा गर्नु।
ए बाबा जेबिएलबी सोधिरहनु भएको छ त, उहाँ हामीलाई जेबिएलबी सोधिरहनु भएको छ त।
होइन, हामी जेबिएलबीको कुरा
अनि मैले एनएलबी कहाँ, एनएलबीको त तपाईँ खोले पनि के हुन्छ र, 6 करोडको कम्पनी त तपाईँको जम्मा 6 लाख किता हुन्छ, त्यसमा खोले पनि के फरक पर्छ? त्योभन्दा 100% खोल्दा पनि त्योभन्दा माथि माथि भएको कम्पनी त कति छन् कति छैन। मैले त उहाँले त जेबिएलबी सोध्नु भयो र मैले जेबिएलबीको कुरा गरेँ हो त। एनएलबी त मलाई के प्रब्लम छ त, 3 वर्षसम्म ढुक्कै छु नि म, एउटा बुल सिधै खान्छ त्यसले।
भनेपछि मैले गलत सुनेँ कि होइन?
म हामीले होइन मलाई
हो सर, उहाँले जेबिएलबीको भन्नुभयो क्या, जेबिएलबीको कुरा भइरह।
जेबिएलबीको भनेको मैले एनएलबीको कुरा, एनएलबीमा ढुक्क छु सर। हिजो अस्ति भर्खर आइपिओ आएको, धेरै पनि भएको छैन।
त्यही त, म त एएनएलबी खोजेर यताउता गरेर पो पुरा प्रिपेयर भएर आइरहेको थिएँ, सरी है त्यसो भए।
ए हो नि सर। अनि त्यहाँदेखि अब अनि अब मेरो चाहिँ कस्तो छ भने नि सर, तपाईँहरूलाई अब अनेस्ट भन्दाखेरि मैले चाहिँ अब मैले घर बनाउने पैसा हाले हो होइन सर, मैले घर बनाउने पैसा हाले हो, 2 वर्ष जति मैले होल्ड गरिसकेँ, 3-4वटा दुईवटा मैले बोनस खाइसकेँ, यो समेत मेरो तेस्रो बोनस हुन्छ होइन। म चाहिँ तपाईँको बुल नगइकन बेच्दिनँ सर, ट्रेडिङ गर्छु मैले, एक दुईवटा ट्रेडिङ गर्छु, घटेकोलाई बेच्दिनँ। म अहिले नै भनिदिन्छु तपाईँहरूलाई, स्टप लस मेरो एउटा मात्रै स्क्रिप्टमा भएको जुन एनआइसिएसमा भएको, मैले भनेको 500मा किनेको थिएँ, 432मा बेचेर त्यसलाई मैले एउटा हाइड्रो पावरमा हालेको छु, रिस्क खेलेको छु, एमइएल भन्नेमा खेलेको। हिजो तपाईँको आज बढेर 400 248सम्म गएको थियो, मलाई बेच्दाखेरि त्यो घाटा रिकभर त हुन्थ्यो, तर मैले बेचिनँ किनभने अरू अब 400मा छ नि, त्यो पनि 300 माथि जाला, त्यो दिन बेचौँ भनेर बसेको हो। अरू चाहिँ मैले टोटली फन्डामेन्टल स्टकमा हालेको छु। म चाहिँ अब के जस मैले अर्को बुलसँग कुर्न सक्छु, मलाई त यो मार्केट घटे बढे मलाई केही फरक छैन। मैले कहिले पनि इन्डेक्स यहाँ जान्छ र म जान्छ भनेको छैन, घट्यो भने किन्ने अवसर हो, बढ्यो भने तपाईँको पोर्टफोलियो हेर्दै रमाउँदै बस्ने हो मेरो चाहिँ सर।
अरू चाहिँ माथि माथि छ, एमइएल चाहिँ किन तल छ भने तपाईँले विचार गर्नुभएको?
त्यही हो सर। होइन त्यो एमएल मैले किन विचार गर्ने कुरा मैले म त्यस्तो सस्तोवाला स्क्रिप्टमा 209मा किन्ने हो सर मैले होइन, 209मा किनेको स्क्रिप्टलाई त्यत्रो महाभारत जति पढिरहनु पर्दैन, 75 लाख कि 72 लाख किता जम्मा फ्लोटमा छ, तपाईँको प्रमोटर नखुलेको, भोलि बढ्दाखेरि हाइड्रो पावरमा मुभ भयो भने अभियसली 300 पुग्छ भन्ने तरिकाले किने, अरू केही पनि हेरेको छैन सर मैले। खाने खोला भन्दा पनि गयो गुज्रेको भए पनि केही फरक पर्दैन सर, सस्तो भएर किने हो,
होइन, त्यो गयो गुजरेको चाहिँ होइन। त्यसको बुझेँ बुझेँ मैले, तर त्यसको चाहिँ के भएर अरू सबै ठिक छ त त्यो जब त्यो पनि 1 अरब जतिको कम्पनी हो, त्यो अरू त्यो बराबरको पेड अप क्यापिटल भएको पिएचसिएलहरू पनि 300को नजिक छ, त्यो चाहिँ किन तल छ भने त्यसको त्यो जुन पर मेगावाट कस्ट हुन्छ नि, त्यो चाहिँ एकदम हाई छ कति।
सस्तो भएर किने हो सर, शर्मा सर सबभन्दा सस्तो भएर किने हो। म चाहिँ त्यो मान्दिनँ सर होइन शर्मा सर, म त्यो किन मान्दिनँ, खेलाडीको किताब भरेको छैन उनीहरूले, तपाईँको किताब जतिसुकै भने के फरक पर्छ, उनीहरूले त्यसमा सटरमा खेल्ने हो कि।
होइन होइन, त्यो भएर पनि अरू अरूको चाहिँ एकदम कम छ होइन। त्यसको चाहिँ त्यो भएर पनि एउटा मेन फ्याक्टर चाहिँ त्यही भएर एकदम हामीले अरू अरू अनुसार तुलना गरेर किन्छौँ नि त किन्ने बेलामा, त्यो भयो, त्यो फ्याक्टरले चाहिँ काम गरेको कि त्यसमा भनेर मैले तपाईँलाई जानकारी गराएको मात्र हो। तपाईँलाई फरक पर्दैन छ।
होला होला सर, मलाई त्यो केही पनि थाहा छैन। खेलाडीको हात पऱ्यो भने 400 500 पनि केही ठुलो कुरा हुँदैन हाइड्रो पावरमा होइन।
त्यो त्यो त
खेलाडीकोले चाहिँ अब जस मैले किनेको स्क्रिप्ट चाहिँ खेलाडीले किनेको छ कि छैन त्यति मात्रै फरक हो। खेलाडीले किनेको छ भने अभियसली कुनै न कुनै टाइम बढ्छ, त्यो बेलासम्म राख्ने हो।
होइन, त्यो त ठिक छ, तर मैले जानकारीको लागि मात्र तपाईँलाई भने हो त्यो। र अनि त्यो मा के अरे त्यो के भन्छ हाम्रो अर्को के छ कि मनोकामना इनर्जी एमइएचएल चाहिँ त्यो चाहिँ एकदम हाई कस्टमा चाहिँ बनेको पर मेगावाट, त्यही भएर।
पनि त सर तपाईँको अनि त्यो पनि त तपाईँको त मनोकामना भन्ने पनि 350 भन्दा त माथि नै गइरहेछ त भए पनि।
350 छैन, त्यो अलि त्यो लगभग 30 करोड पर मेगावाटको छ। एमइएल चाहिँ अलि महँगो कस्टमा चाहिँ बनेको छ, त्यही भएर चाहिँ त्यो त्यति धेरै माथि जान न।
होइन, मैले त्यो लङ टर्मको लागि राखेको होइन कि मैले एनआइसिएसआईको मेकअप गर्नलाई चाहिँ अब हाइड्रो पावरमा चाहिँ अलिक छिटो मेकअप हुन्छ कि जस अब मैले बेच्दाखेरि त सायद अब 2-5% घाटा मलाई, किन 209मा किनेको अहिले पनि 230-35 कतिमा पुगेको छ। यस घाटा चाहिँ अब किनभने एनआइसिएसआई बेच्दाखेरि ठ्याक्कै 3 गुणा बेसी सेयर आएको थियो यतापट्टि, त्यो भएर मलाई सायद अब घाटा त त्यति त नहोला। त्यही पनि अब हिजो आज बेचेको भए त घाटा पनि हुँदैन थियो होला, किनभने 40 मैले 45 46मा त 47 48मा त बेच्न सक्थेँ, तर मैले चाहिँ त्यति सस्तोमा चाहिँ अब नबेचौँ जेसुकै होस् भनेर राखेको हो होइन। मैले चाहिँ जस भनौँ न अब सर, मैले चाहिँ अनेस्टली भन्दाखेरि पुरा फन्डामेन्टली स्टकहरू मैले हिजो मजाले हेरेको थिएँ क्या, नन लाइफ लाइफदेखि होटल। मैले होटलमा तपाईँलाई के ढाँट्नु, ओएचएल किनेको छु। ओएचएल यसो हेरेको 1 अर्बको रहेछ, उसको त अब तपाईँको रिजर्भ नै तपाईँ 3 अरबभन्दा बेसी रहेछ क्या। अनि के बोला यार, 1 अरबको उसमा 3 अरबमा प्राइस घट्ला, घट्यो भने भोलि कमसेकम यस्तो हो क्या, दुध दुने गाईको चाहिँ लात्ती पनि सुहाउनुपर्छ क्या हो। अब उसले नदेला कुनै, तर दियो भने तपाईँको टाइमसम्म लियो भने तपाईँको चाहिँ अब जस घाटा हुँदैन भनेर चाहिँ मैले चाहिँ जस फन्डामेन्टली एकदम स्ट्रङ कम्पनीहरू होइन। अब अहिले हुन्छ नि, अघि हाम्रो एकजना सरले भनिरहनु थियो, हाम्रो मनोज सरसँग अर्को एकजना सरले, कोरियाको एकजना सरले कुरा गराउनु भएको थियो कि बिना फन्डामेन्टलको स्टकहरू चल्यो भनेर होइन। अब त्यो तपाईँ हामीले नकिनेको भए चल्दैन थियो, आज मार्केट बढेको भए पनि हामीले त्यस्तो कुरा गर्दैन थियौँ होइन। अब के भन्छ भने अरू कता कुद्छन् भन्ने कुरा होइन क्या, यो भिडमा चाहिँ अब अरू जता कुद्यो आफू त्यतै कुद्नुपर्छ भन्ने पनि छैन, बिस्तारो कमाउँदा हुन्छ भन्ने मेरो चाहिँ धारणा हो सर होइन। अब अरू छिटो कमाउन लाग्नुहुन्छ होला, म बरु बिस्तारो कमाउन लाग्छु, तर कमाउनु चाहिँ पर्छ भन्ने मेरो धारणा हो। मेरो चाहिँ सिम्पल लजिक छ होइन। अरूले 500% कमाउनु, मैले 200% कमाएँ भने मैले ढुक्कले कमाएँ भने भयो क्या, मलाई जे राति निन्द्रा लाग्नु पऱ्यो मलाई।
सही हो। राति निद्रा त अब त्यो उ नगरे पनि लाग्छ मलाई चाहिँ, खै किन हो, यता उता नगरे पनि लाग्छ राति निद्रा त।
सर मैले होइन सर, मैले यहाँ क्लब हाउसमा चाहिँ मैले सुनेको छुइनँ शर्मा सर होइन, मैले मेरो साथीहरू यहाँ देखेको छु जसले तपाईँको चाहिँ योभन्दा अघिल्लोचोटिको बुलमा पनि हाइड्रो पावर बेच्न नसकेर 700-800मा किनेको स्क्रिप्ट आज 200मा हुँदाखेरि ती साथीहरू चाहिँ दुबई गइसक्यो क्या।
तर
अनि त्यो देख्दाखेरि मलाई डर लाग्छ क्या, तपाईँको 1 करोडको पोर्टफोलियो तपाईँको 30-40 लाखमा आएको छ कि, त्यो योपालि पनि रिकभर हुन्न कि, त्यो 100% हुन्न कि, त्यो कुनै पनि हालतमा हुँदैन हाइड्रो पावरमा।
हामी 3200मा छिर्या मान्छे हो।
अब तपाईँको त्यो 800मा किनेको माल 200मा छ भने तपाईँको 800 पुग्ला त त्यो, जब कि तपाईँको त्यो सगरमाथाभन्दा ठुलो टोपी चाहिँ तपाईँ हाम्रो काँधमा भिराइदिएका छन्, अब फेरि हाम्रोबाट टोपी लगेर उनीहरूले राखेर अनि फेरि त्यो टोपी फेरि अर्कोलाई भिडाउन सक्छ नि त, सक्दैन नि त्यो। हिजो हामीले तपाईँको गुफलमा देखिनौँ, तपाईँको सबै इन्सुरेन्स यो के भन्छ फाइनेन्स तपाईँको चाहिँ यो 396 95मा चलेको तपाईँको त्यो पिएफएल तपाईँको 500 माथि सजिलै लगे, तर गुफल किन लान सकेन भन्दाखेरि त्योभन्दा माथि पुगेकोले दिए क्या, ब्याङ्की ब्याङ्क दिए। त्यही भएर त्यो टोपी लाउन पनि यस्तोमा सजिलो हुन्छ कि जहाँ नयाँ छ त्यहाँ टोपी लाउन सजिलो हुन्छ, त्यो लागिसकेको टोपी उतार्न चाहिँ अलिक गाह्रै छ कि।
गाह्रै हुन्छ, आफू चाहिँ उत्रे होला न अब।
म एकचोटि हजुर।
मौसम परिवर्तनको असर हो कि?
हजुर।
मौसम परिवर्तनको असर हो कि?
मौसमी परिवर्तनको असर सर। ल, म एज युजल तपाईँहरूलाई यो सानो रुम छ है, जसलाई यो डेटामा तपाईँहरूलाई भरोसा लाग्छ, यो मैले बोल्ने डेटाहरू मेरो आफ्नो बनाएर म तपाईँहरूप्रति प्रस्तुति गर्दिनँ। मैले बोल्ने डेटाहरू राम्रो नराम्रो म हेर्दिनँ है, जे हुन्छ त्यो प्रस्तुति गरिदिन्छु। तपाईँहरू यदि सुन्न इन्ट्रेस्टेड हुनुहुन्छ भने सुन्नु होला, नभए जान्न सक्नुहुन्छ है रुमबाट प्लिज है त। ल, म तपाईँहरूलाई एज युजल म डेटाहरू म भनिदिन्छु है। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले हिजो ब्याङ्क तथा वित्तीय संस्थाको एउटा सुपरभिजन रिपोर्ट निकालेको छ 2079 80 22 23को। त्यसको बारेमा अलिकति समरी लिएर तपाईँहरूलाई म प्रस्तुति गरिदिन्छु। अनि त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कले सायद हिजो कसले ट्विटरमा फलो गर्नुभएको थियो, हिजो मैले अपडेटहरू रुम खोलेको थिएन, नेपाल राष्ट्र ब्याङ्कले हिजो यो सायद आज न्युजहरूमा आउनुपर्ने हो, मैले न्युजहरू त्यति केलाएको छैन। नेपाल राष्ट्र ब्याङ्कले एबिसी ब्याङ्कहरूसँग आफ्नो विभिन्न कोषमा जम्मा भएको पैसा 4 अरब 30 करोड रुपियाँ चाहिँ फिक्स एफडीमा राख्छ क्या होइन हरि सर? यो पैसा एफडीमा राख्ने भएको छ, बोल अक्सन कल गरेको छ नेपाल राष्ट्र ब्याङ्कले। त्यस्तै गरी हिजो सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले एउटा सूचना जारी गरेर बोन्ड नागरिक बचत पत्र 5 वर्षीय अवधिको निष्कासनलाई तालिका परिवर्तन सम्बन्धी सूचना जारी गरिदिएको छ है त। ल, यो रकम थियो 500 करोडको। के चाहिँ बिक्री खुल्ला मिति 2081, बिक्री बन्द निष्कासन मिति, स्वीकृति वार्षिक आन्तरिक ऋण निष्कासन तालिका बमोजिम चालु आर्थिक वर्षको लागि नागरिक बचत पत्रको अवधि बिक्री खुल्ला मिति 2081 1/2 गते कायम भएकोमा विशेष कारणवश उक्त 81 1/2मा खुल्ला गरिएको बेहोरा कायम भएकोमा विशेष कारणवश उक्त ऋणपत्र तपसिल बमोजिम बिक्री खुल्ला गरिने बेहोरा 1/2बाट 2081 1/30मा सरेछ है। बिक्री खुल्ला हुने मिति। बोन्डको नाम हो 5 वर्ष नागरिक बचत पत्र, रकम 500 करोड। यो थियो तपाईँलाई पब्लिक डेप्ट म्यानेजमेन्ट अफिसको डेटा है त। त्यस्तै गरी तपाईँहरूलाई म नेपाल राष्ट्र ब्याङ्कको डेटा म भनिदिन्छु। ल, यो अपडेटेड, लास्ट अपडेटेड 10/4 भनेपछि आज हिजो। ल सुन्नु होला, टोटल डिपोजिट्स मैले भन्ने डेटा सुरुमा 10/4/2024को हुनेछ भने त्यसपछिको डेटा 11/4/2024को हुनेछ। टोटल डिपोजिट 6130 अरबबाट बढेर 6134 अरब कायम भएको छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट्स 5414 अरबबाट बढेर 5419 अरब भएको छ। अदर बिएफआइएसको टोटल 715, 715 अनचेन्ज छ। टोटल लेन्डिङ 5098 अरब है, यो बढिरहेको छ, यो धेरै राम्रो देखिरहेको छ। टोटल लेन्डिङ 5082मा घुमिराखेको थियो, अहिले बढिराखेको छ, 28 अरबको माथि गइरहेको छ। टोटल लेन्डिङ 5098 अरबबाट बढेर 5100 अरब पुगेको छ। कमर्सियल ब्याङ्कको टोटल लेन्डिङ 4509बाट बढेर 4510 कायम भएको छ। अदर बिएफआइएसको टोटल लेन्डिङ 5098, 5098 अनचेन्ज छ। सिडी रेसियो 80.74, अब 81को हाराहारीमा पुग्न आँट्यो। सिडी रेसियो 80.74बाट बढेर 80.76 छ। इन्टरब्याङ्क इन्ट्रेस्ट रेट एलसिवाई वेटेड एभरेज 3.26बाट बढेर 3.82 कायम भएको छ। ट्रेजरी बिल्सको रेट बढेको छ है। 28 ट्रेजरी बिल्सको 2.98% छ, 91 डेजको 3.12% छ, 182 डेजको 3.01% छ, 364 डेजको 3.27% छ। ल, यो थियो तपाईँहरूलाई नेपाल राष्ट्र ब्याङ्कबाट अपडेट। अब एउटा फेरि पनि रिपिट गरेँ, यो मिरमिरे आर्थिक अङ्क वर्ष 22 आज न्युज च्यानल्सहरूले चाहिँ लेखेको छ है, के अरे धेरै कुराहरू लेखेको छ। कतिले चाहिँ ब्याङ्कको के अरे कर्पोरेट गभर्नेन्समा क्वेसन उठाएका छन् भने धेरै कुराहरू उठाएको छ है। म अहिले पिङ गरिदिउँला न्युजहरू। त्यसैको अहिले समरी मैले हरि सरलाई भन्न रिक्वेस्ट गरेँ। दिनेश सर नमस्कार है, स्वागत गरेँ दिपेन। दिनेश सर हजुर बोल्न मिल्छ पहिला, नभए दिनेश सर बोलेर अनि त्यसपछि हरि सरको सुन्नु पर्ला।
हजुर नमस्कार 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 हजुर नमस्कार।
दिनेश सर अफिस जाँदै हो, तपाईँ बोल्न मिल्छ भने त हजुरको सुनेर अनि त्यसपछि।
त्यस्तो ठुलो खालको घटनाको केही त छैन मैले सुनाउन लायकको। युद्ध अहिलेलाई टरेको छ मात्रै, त्यसले गर्दाखेरि तत्काल हामीलाई पार्न सक्ने प्रभाव भनेको ओइलको प्राइस थियो, त्यसलाई कमसेकम अहिलेलाई मच्छर भयो। तर यो के अब सामसुमै भएको हो त भन्ने ग्यारेन्टी चाहिँ छैन, किनकि इजरायलले हिजो बिहान उनीहरूले गरेको निर्णय, उनीहरूको क्याबिनेट मिटिङले, वार क्याबिनेट भनेका छन् अहिले उनीहरूको क्याबिनेटलाई भन्न पनि, उसले गरेको निर्णय भन्दाखेरि हामीसँग डिफेन्सिभ र अफेन्सिभ दुवै हुने अधिकार छ र त्यो हामी गर्छौँ समय आएपछि भन्ने किसिमले निर्णय गरेका छन्। र तत्काल देखिएको नेक्स्ट 24 घन्टाभित्रमा अथवा लास्ट नाइट हिजो राति हुन सक्ने कारबाही चाहिँ भनेको थियो, त्यो भएन। मतलब अहिलेलाई अगाडि युद्ध नबढ्ने भयो, राम्रो कुरो। अरू भनेको त ठिकै छ, सायद यो सामसुम भएको कारणले हुनसक्छ। यताको बजारमा बिहान डाउ करिब 300 प्लस अङ्कले अहिले बढेको देखाएको छु मैले, राम्रो कुरो हो। यदि युद्ध लम्बिने किसिमको केही खबर इन्टरनल हुन्थ्यो भनेदेखि बजारले रियाक्ट गर्थ्यो होला, त्यस हिसाबले यसलाई पोजिटिभ मान्नुपर्छ।
अन्य कुराहरू सामान्य नै एज युजुअल नै छन् मुकुन्दजी, त्यस्तो धेरै सिग्निफिकेन्ट राख्ने कुराहरू नभएकोले म अहिले यहीँ रोकिन्छु है त। हस्, धन्यवाद।
हजुर मुकुन्दजी, तपाईँ म्युट हुनुहुन्छ है, तपाईँको आवाज सुनिएन।
ए ओके, म त बोलिरहेको छु दिनेश सर। यो विभिन्न रुममा लागेको कुरा म भन्छु है हजुरलाई, किनकि डिस्कस गर्ने हजुरले र मैले नै हो। अनि बाहिर देशमा इजरायलमा हाम्रा नेपालीहरू दाजुभाइ दिदीबहिनी बस्नुहुन्छ, उहाँहरू जहिले पनि राम्रो होस् भन्ने नै चाहना राख्छु मैले चाहिँ। अनि उहाँहरूले के भनिराख्नु भएको थियो भन्दाखेरि एउटा रुममा अब के अरे उहाँ इजरायलमा टिभीहरूले केही पनि त्यस्तो देखाएको छैन अरे, राम्रै देखाएको छ, न्युज पेपरहरूले पनि राम्रै देखाएको छ भनेर भन्ने जस्तो कुरा आएको थियो। के आफ्नो देशले इजरायलले आफ्नो नागरिकलाई के हो यो दिनेश सर? अरू बाहिरको मिडियाहरूले चाहिँ के खराब लेख्ने अनि इजरायलले आफ्नो बारेमा नराम्रो लेख्छ कहिले भन्छ पब्लिकलाई?
त्यस्तो त होइन, तर कुनै पनि देशले आफ्ना देशका नागरिक प्यानिक हुन् भनेर मिडियामा हल्ली खल्ली चाहिँ फैलाउँदैन। हामीले हेर्ने भनेको त्यहाँको नेसनल टिभी नभएर त्यहाँको अघि मैले भने वर्ल्ड क्याबिनेट, म ट्विटरमा फलो गर्छु धेरै जसो उनीहरूको न्युजलाई अथवा तेल अभिभ पोस्टलाई भनेको त्यहाँका किने चुनेका मिडिया हाउसहरूलाई उनीहरूले लेखेको कुरा मैले प्रायः रिले गरिराखेको हुन्छु। त्यस कारण हिजो भएको इरानले गरेको हमलालाई पनि त्यस्तो ठुलो खालको उनीहरूले थिएन, तर डिफेन्सका मान्छेहरू मिलिट्रीहरूले चाहिँ we are ready to protect our country भन्ने शैलीमा ट्विट गरिराखेका थिए। त्यो कुरो हामीले भन्दाखेरि यहाँ के त त्यस्तो हामीले नचाहिँदो कुरा बोलेको जस्तो त मलाई त लाग्दैन। त्यस कारण होला उहाँहरू भएन फेरि उहीँ हुनुहुन्छ, तर यसको मतलब यो होइन कि सबैजनाले मिडियामा पहुँच राख्नुहुन्छ अथवा सही मिडियालाई फलो गरिराख्नु भएको छ। त्यस कारण पनि हुनसक्छ त्यो फरक फरक किसिमको बुझाइ।
ओके।
तर उहाँहरूलाई प्यानिक बनाउनु अथवा अवस्था एकदमै बिग्रेर गएको छ तिमीहरू हिँड देश छोड भन्न खोजेको होइन है हामीले, मैले कसैले पनि त्यस्तो अवस्था छैन। किनकि त्यति ठुलो मास 300 भन्दा ठुलो मिसाइल ड्रोनहरूको हमलामा पनि एकदमै नोमिनल नाम मात्रको क्षति भएको छ। एउटा मिलिट्री बेसको रनवे बिग्रेर हिजो उनीहरू बनाउँदै थिए, खाल्डो परेको रहेछ इनार जस्तो, त्यसलाई चाहिँ टालटुल गरेर फेरि बनाउँदै थिए। It's nothing, we can still run our fighter भनेर भनेको भिडियो क्लिप पनि आएको मैले हेरेको थिएँ। त्यसको मतलब क्षति धेरै न्यून छ, एउटा बच्चीलाई सामान्य घाइते भएको भन्ने कुरा बाहेक अरू कुराहरू छैन। धेरै धेरै ती मिसाइलहरू इन्टरसेप्ट गरेर गिराइएको छ देशको सीमाभन्दा बाहिरपट्टि नै। त्यसले गर्दा उनीहरू आफ्नो रक्षा गर्नमा एकदमै निपुण रहेछन्। होइन भनेदेखि सामान्य देश हुन् भनेदेखि त्यसका दुई चार पाँचवटा मात्रै खस्ने हुन्थ्यो देशभित्र भनेदेखि अवस्था भयावह हुन्थ्यो, त्यो हुन पाएन। त्यसको मतलब they are well equipped to defend and.